दुःख र पीडाहरूको पहाड चढेर नै म यहाँसम्म आइपुगेको हुँ, यो पनि थाहा छ। यहाँबाट पनि झरिन्छ र झरेपछि कसरी उठ्ने भन्ने पनि जीवनले गहिरो गरी सिकाएको छ। जीवनको छुट्टै अलग्गै अर्थ छैन, यसको त अस्तित्वगत, सम्बन्धगत र प्राकृतिक नियम हुन्छ, त्यसलाई त्यसै अन्तर्गत बुझ्नुपर्छ। तर सबभन्दा सुन्दर पक्ष के भने तपाईँ यसलाई जसरी पनि बुझ्न सक्नुहुन्छ, त्यो तपाईँको चेतनाको स्तरसँग सुरक्षित छ र यसलाई तपाईँ स्वर्ग या नर्क पनि बनाउन सक्नुहुन्छ, त्यो तपाईँको मनसँग सुरक्षित छ। कठिनभन्दा कठिन परिस्थितिमा पनि तपाईँ सरलभन्दा सरल तरिकाले हाँसेर जीवन बाँचिदिन सक्नुहुन्छ। दुःख, पीडा, कष्ट, दर्द हुँदाहुँदै पनि करोडौँ गुणा सुन्दर हुनु जीवनको वैशिष्ट्यता हो। वास्तवमा जीवन कसरी जिउने भन्ने कला, चेतना र विज्ञान तपाईसँग अन्तर्निहित सुरक्षित छ। यस्ता हजारौँ लाखौँ दृष्टान्तहरू पनि छन्। तपाईँ एक एक गरी प्रत्येकलाई अध्ययन गर्न सक्नुहुन्छ।